जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नमस्कार, आजको क्रममा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
राष्ट्रिय क्रान्तिकारी मोर्चाका संयोजक हुनुहुन्छ।
हो,
यो आजको यहाँहरूको कार्यक्रमबारे बताइदिनुहोस् न।
यो चाहिँ अमेरिकी राष्ट्रपतिले शपथ ग्रहण गर्दा गर्दै एउटा कुरा भन्नुभयो। उहाँले के भन्नुभयो भने गाजामा अब त्यो नरक जस्तो भइसक्यो, त्यहाँ कोही जाँदैन, त्यहाँ हाम्रा प्यालेस्टाइनलाई चाहिँ जोर्डनतिर पठाइदिने, लेबनानतिर पठाइदिने, मिश्रतिर पठाइदिने, त्यहाँ चाहिँ एउटा हब बनाउँछु मैले र मेरो सेनाले त्यहाँ कब्जा गर्छ भनेर भनेको हुनाले त्यो अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय जनमत र प्यालेस्टाइन जनताको स्वाधीनताको आन्दोलन र उनीहरूको चाहिँ भविष्य माथि नै खेलवाड गर्ने काम गरेको हुनाले हामी त्यसको विरुद्ध प्यालेस्टाइन जनताको पक्षमा ऐक्यबद्धता जाहेर गर्नुको निम्ति आज हामीले यो कार्यक्रम, सांकेतिक कार्यक्रम राखेका हो।
भन्नाले यस विषयमा अमेरिका गलत हो,
बिल्कुल गलत, विश्वले मान्छ नि यो त गलत। 158 वटा देशले त चाहिँ प्यालेस्टाइनको पक्षमा प्रस्ताव पारित गरेका छन्, नेतान्याहुलाई त्यहाँ जानै दिनु नहुने भनेका छन्, अपराधी घोषणा गरेका छन्। अब त्यो सब कुरा राष्ट्रसङ्घको कुरा पनि नमान्ने, आफ्नो चाहिँ के अरे सुप्रिमेसी मात्रै देखाउने, जताभावी त हात हाल्ने, अब उता शान्तिको गीत गाउने, के अरे उसमा गएर के भन्छ युक्रेनको समस्यामा शान्तिको गीत गाउने, अनि यता आएर चाहिँ मैले कब्जा गर्छु, त्यहाँ चाहिँ म हब बनाइदिन्छु, रिभेरा भन्छ उनीहरूले, रिभेरा बनाइदिनु भनेर चाहिँ भनिरहेको छ। त्यसको कारणले यो त बिल्कुल गलत भयो नि त। यो साम्राज्यवादी नीति हो, यसको विरुद्ध हामी छौँ, पहिलेदेखि थियौँ र अहिले पनि छौँ।
के गरिनुपर्छ जस्तो लाग्छ प्यालेस्टाइनीमा यहाँहरूले?
अब प्यालेस्टाइनमा राष्ट्रसङ्घले दुईटा राज्यको कुरो ल्याएको छ, एउटा प्यालेस्टाइनको राज्य, एउटा उसको राज्य इजरायलको राज्य, त्यसलाई मान्यता दिने कुरा गरेका छ। धेरै देशहरू, बहुमत देशहरू त्यसको पक्षमा छन्। अहिलेसम्म हामी पनि त्यसमा छौँ। हाम्रै कुरा गर्नुहुन्छ भने त हामी त सम्पूर्ण प्यालेस्टाइनको देश हो र उनीहरूको देशलाई जबरजस्ती साम्राज्यवादले, हिजो ब्रिटिस साम्राज्यवादले हडप गरेको, आज अमेरिकाले त्यो गरिरहेछ, त्यसबाट उनीहरू हट्नुपर्छ भन्ने हो। अब संयुक्त राष्ट्रसङ्घले दुई राज्यको कुरा गरेको हुनाले अहिले सङ्क्रमणकालीन अवस्थामा त्यो ठिकै छ भनेर हामीले माने
अब यहाँको कुरा अनुसार अब युक्रेनसँग चाहिँ अब भनौँ न अमेरिका राष्ट्रपति ट्रम्पले शान्तिको, विश्व शान्तिको कुरा गर्ने अनि प्यालेस्टाइनको विषयमा यस्तो बोल्ने, त्यसो भन्नाले यो युक्रेनसँग जोडेर कुरा गर्छु यहाँसँग।
हो। त्यही त बोल्ने यो हजुर
प्यालेस्टाइनको कुरा हेर्दाखेरि त अमेरिका त नौटङ्की देखियो, उसले शान्ति चाहँदैन भन्ने कुरा हो यहाँबाट।
जहाँसुकै एकदम युक्रेनको शान्ति पनि त्यो पुँजीवादी शान्ति हो, व्यापारको शान्ति हो क्या। त्यहाँ चाहिँ त्यो युरेनियम छ आदि एकदम दुर्लभ मिनरलहरू छन् त्यहाँ, त्यो कब्जा गर्ने शान्ति हो त्यो। यसो हेर्दाखेरि रुसको पक्षमा देखिन्छ। रुस त खुसी भएको होला अहिले, किनभने अमेरिका समेत आयो होइन, उसले त युक्रेनसँग झगडा नगरौँ भनेकै थियो नि, प्रस्ताव आएछ तिमीहरू नाटो विस्तार गर्यो, नाटोबाट उता जाऊ, यता मेरो छेउमा नआऊ, मैले मेरो छेउमा आएर आक्रमण गर्न थालेपछि म त बाध्य भएर गरेँ भनेर रुसले भनेकै हो नि हिजो। त्यसो भएको हुनाले अमेरिकाले त्यसो गर्नु ठिकै हो, तर एकातिर शान्तिको गीत गाउने, अर्कोतिर जनतालाई विस्थापित गरेर देशैबाट निकाल्ने, निकाला गर्ने, यसलाई भन्छ नि एथनिक क्लिन्जिङ भन्छ, अर्थात् यो चाहिँ जाति संहार गर्ने जुन कुरा गरिरहेछ ट्रम्पले, त्यो बिल्कुल गलत छ, अमानवीय छ। हामी त्यसको घोर विरोध जनाउँछौँ, आपत्ति जनाउँछौँ त्यसको बारेमा।
यो विश्व शान्तिको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
विश्व शान्तिको निम्ति त पहिलो कुरा त के हो भने यो जुन आणविक हतियारका सम्पन्न राष्ट्रहरू छन् तिनले आणविक हतियार कहिले पनि प्रयोग नगर्ने भनेर पहिलो उनीहरूले त्यो सम्झौता गर्नुपर्छ, एक। अर्को चाहिँ हतियारका सबै कुराहरूलाई शिक्षा र स्वास्थ्य रोजगारीमा लगाउनुपर्छ, दुई। तेस्रो कुरा चाहिँ सबै विश्वका मानिसहरू समान हुन् नि, कोही मान्छे ठुलो कोही मान्छे सानो हुँदैन, कुनै राष्ट्र ठुलो कुनै राष्ट्र सानो हुँदैन र सबै राष्ट्रहरू समान हुन् भन्ने कुरा फेरि दोहोऱ्याउनुपर्छ र अब हामी आपसमा कहिले झगडा गर्दैनौँ भन्ने प्रतिबद्धता जारी गर्नुपर्छ। शान्तिको लागि गर्नुपर्ने आधारभूत कुरा नै यही हो। र त्यसबाहेक एउटा कुरो भन्न चाहन्छु, जनता भोकै राखेर नाङ्गै राखेर केही मान्छेले शोषण गर्ने, मुठीभरले शोषण गर्ने कुराको अन्त्य गर्नुपर्छ। शान्तिको सबभन्दा सबल आधार चाहिँ त्यही हो।
अब अलिकति स्वदेशतिर फर्किन्छु। हुन त अब अमेरिकासँगै जोडेको कुरा पनि हो होइन।
हजुर फर्किनु। हजुर हजुर
जस्तो कि अब अमेरिकाको राष्ट्रपति ट्रम्प आएपछि विभिन्न राष्ट्रका नागरिकलाई हातकडी लगाएर खेदिने काम भइरहेको थियो, पठाउने काम भइरहेको थियो।
हजुर
हुँदाहुँदै हाम्रो देशका केही युवालाई पनि हिजो भर्खरै करिब 8-10 जना युवाहरूलाई हातकडी लगाएरै भन्ने कुरा आएको छ कतिपय मिडियाहरूमा, स्वदेश फर्काइयो, डिपोर्ट गरियो।
हजुर हजुर।
यस विषयमा के भन्नुहुन्छ?
अब यो चाहिँ डिपोर्ट गर्ने कुरा, अवैध रूपमा बसोबासो गर्नु हुँदैन भन्ने कुरा अमेरिकाको आफ्नो कुरा होला, त्यसलाई के, तर तिनीहरू युद्ध अपराधी पनि होइनन्, तिनीहरूले युद्ध हारेको पनि होइन, तिनीहरू बाध्य भएर गएका होलान्। तिनलाई अपमान गरेर पठाउने भनेको चाहिँ के हो भने हेर म जे पनि गर्न सक्छु भनेर फुर्ती देखाएको पनि हो होइन, अरूलाई मान्छे नगनेको पनि हो, त्यो चाहिँ गलत हो, त्यो पठाउने प्रक्रिया गलत छ। तर अमेरिकाले मेरो देशमा मान्छे नआऊ, म दिन चाहन्न, राख्न चाहन्न भनेर भन्छ भने त्यसको बारेमा केही भन्नु छैन, त्यो उसको कुरा हो। तर काहीँका पनि मान्छेलाई जुनसुकै देशका गएका हुन्, त्यहाँ चाहिँ उसले ठाउँ दिँदैन भने पहिले दिन्न भनेर घोषणा गर्नुपर्छ। अब आइसकेपछि ल आए अपराध पनि भयो होला, त्यो उसको चाहिँ कानुनको चाहिँ उल्लङ्घन भयो होला, त्यसलाई हतकडी लगाएर नेल लगाएर बेइज्जत गर्ने तरिकाले पठाउनु हुँदैन थियो। त्यो चाहिँ यो साम्राज्यवादीहरूको त्यो यस्तो किसिमको चाहिँ रवैया हुन्छ नै, पहिला पनि देखिया हो। त्यसो भएको हुनाले प्रक्रियाको बारेमा हाम्रो घोर विरोध छ, अपमान गर्न पाइँदैन कसैलाई पनि। तर उनीहरूको कानुन अनुसार नचलेकोमा अब त्यो फिर्ता गर्ने कुरा चाहिँ त्यो उसको कुरा हो, अमेरिकाको कुरा, त्यसको बारेमा केही भन्नु छैन।
जस्तो कि अब यहाँ एउटा खारिएको नेता, त्यसमा पनि कम्युनिस्ट नेता होइन, अब अमेरिकाले डिपोर्ट हान्यो, अब युक्रेन र अमेरिकाको वार्तामा पनि चर्काचर्की भयो होइन, त्यसमा साहु र एउटा नोकर जस्तो त्यहाँ व्यवहार देखियो।
हो, हजुर, हो हो, देखियो,
अब युएसए एडको पनि बन्द गर्ने कुराहरू आयो।
हो,
अब यसले हाम्रो देशलाई कस्तो असर पर्छ र अर्को कुरो यहाँका नेताहरूले के बुझ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। अब पहिलो कुरा त हाम्रो देश परनिर्भर देश हो।
हजुर,
त्यो परनिर्भरताबाट मुक्त हुनुको निम्ति कृषि उद्योग, कृषि पर्यटनलाई पहिलो प्राथमिकता दिनुपर्छ। यहाँको जैव विविधतालाई पहिलो प्राथमिकता दिएर हाम्रो देशलाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा चाहिँ पहिलो सरकारको काम हो, पार्टीहरूको काम हो। त्यो काम चाहिँ यो 35 वर्षभित्र भएन, हिजो त भएकै थिएन, हुन्छ भनेर परिवर्तन भएको भएन। त्यस कारण त्यतातिर म ध्यान आकृष्ट गर्न चाहन्छु, एक पहिलो कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि विदेशी सहयोग पनि जथाभावी प्रयोग गर्नु हुँदैन, दुरुपयोग गरियो या त मन पनि गर्नु चाहिँ गर्यो, मेरो पैसा जहाँसुकै पो खर्च भएछ मैले दिएको भनेर भन्यो ट्रम्पले। अब त्यो म के माग गर्छु सरकारसँग भने कहाँ कहाँबाट कति कति सहयोग ल्याएको छ, त्यो के के कुरामा खर्च भएको छ, त्यो नेपाली जनता राष्ट्रको हितमा भएको छ कि छैन, श्वेतपत्र जारी गर भनेर म सरकारलाई भन्न चाहन्छु। र आइन्दा दिनमा अपमानजनक किसिमले आफ्नो स्वार्थ, सत्ता स्वार्थको निम्ति, सीमित स्वार्थको निम्ति, जनता राष्ट्रको हित विपरीत कुनै पनि सहयोग नलिनेको निम्ति र नेपाली जनतालाई आत्मनिर्भर बनाउने दिशातर्फ अघि बढ्नको निम्ति आह्वान गर्न चाहन्छु।
अन्त्यमा यहाँलाई जस्तो कि अब देशको अहिलेको राजनीतिक अस्थिरता, जताततै आन्दोलन, कोही राजा ल्याउँ भनेर लागिरहेछन्, अब यो देशको राजनीति कतातिर जान्छ?
हजुर, हो, हजुर। यो केही काम नगरेपछि अराजकतातिर देश जाने हो। जहाँसुकै जुनसुकै देश, तपाईँ बङ्गलादेश हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, अरू देश हेर्नुहोस्, हाम्रो देश पनि अहिले मात्रै अस्थिरता भएको र अस्थिरताबाट गुज्रिएको छ। त्यसकारण चाहिँ यो अस्थिरता ल्याउने को हुन् भन्दाखेरि यिनै दलहरू, यिनै राजा, यिनै पार्टीहरू हुन् नि। उनीहरूले क्रिएट, जनता, नेपाली जनताले क्रिएट गरेको र अस्थिरता होइन नि त। यो पलायन नेपाली जनताले क्रिएट गरेको, यो डिपोर्ट गर्ने कुरा नेपाली जनताले क्रिएट गरेको, जो सत्तामा छन्, सत्तामा बसेकै, हिजो बसेका, आज बसेकाहरूले क्रिएट गरेको। त्यसकारणले यो स्थितिको अन्त्य गर्नुपर्छ। आधारभूत रूपमा शिक्षा, स्वास्थ्य, रोजगारी नेपालमै उपलब्ध हुन्छ। नेपालको जैव विविधता, विशाल जैव विविधता छ र खालि परनिर्भर मङ्गन्ते एउटा चाहिँ यो चिन्तन चरित्र भएको हुनाले र सीमित स्वार्थको निम्ति, सङ्कीर्ण स्वार्थको निम्ति, गुटको स्वार्थको निम्ति मात्रै राजनीति गर्ने, राजनीति भनेकै त्यही हो भनेर देखाउने गरेको हुनाले यो स्थिति सिर्जना भएको हो। आम जनताको राजनीति, किसानको राजनीति, मजदुरको राजनीति, महिलाको राजनीति, जनजाति र दलितहरूको राजनीति गर्नुपर्छ। उनलाई माथि उठाउने, त्यो राजनीति भनेको उनीहरूलाई माथि उठाउने, उनीहरूको आर्थिक स्तर माथि उठाउने, उनीहरूको सांस्कृतिक स्तर माथि उठाउने, सामाजिक स्तर माथि उठाउने काम गर्नुपर्छ। त्यो मात्रै समस्याको समाधान हो भन्ने लाग्छ।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई तपाईँले जुन दिनुभयो त्यसको लागि।